हामीलाई यो पुगेन सहयोग गर्नु, हामीलाई त्यो पुगेन सहयोग गर्नु, हामीलाई घरमा दुःख भयो सहयोग गर्नु, हामी घर बनाउँछौँ सहयोग गर्नु। भाइ, एकैचोटि धनी बन्न नखोज क्या तिमीहरू, जो जतिले सहयोग माग्छौ नि। हो, बिरामी, एकदमै ठुलो बिरामी परेको छ व्यक्ति, त्यसको चाहिँ होइन आफ्नो जायजेथा सबै सकिसक्यो होइन बिरामीमा खर्च गर्दा गर्दा, र अन्तिममा चाहिँ आफ्नो स्थिति छैन भनेपछि सहयोग माग्ने हो क्या। यहाँ धनी कोही पनि छैन क्या। एकैचोटि धनी बन्न नखोज न कोही व्यक्ति पनि क्या। आफूलाई अलिकति कमी छ, आफ्नो नङ्ग्रा खियाउन छोडेर सहयोग माग्नेतर्फ लागिरहेको छ क्या अहिलेको जेनेरेसन, मलाई त्यस्तो लाग्छ है। कतिपय व्यक्तिहरूले के भन्छ भने अब घरमा चाँडै उनलाई चाहिँ घर चाहिहाल्ने, चाँडै गाडी घोडा चाहिहाल्ने होइन, त्यो सजिलो उपाय के छ त भनेपछि सोसल मिडियामा आउने, हामीलाई सहयोग गर्नु भन्ने। चार हातखुट्टा भएको व्यक्तिले त नङ्ग्रा खियाउनु पर्यो नि। यत्तिकै मान्छे कहाँ धनी छ त यहाँ? को धनी छ? कति गरिब गरिब छ मान्छेहरू, घरबास छैन, आमा बुवा छैन, जो हातखुट्टा छैन। गरिब भनेको को हो थाहा छ? हातखुट्टा नहुने, कुनै सिप नभएको व्यक्ति, गर्न नसक्ने, सिप नभएको भन्दा पनि गर्न नसक्ने, अपाङ्ग होइन, त्यस्तो व्यक्तिलाई पो सहयोग भन्ने हो त बाबु। ओहो, चार हातखुट्टा छन्, मजाले बुद्धि खियाउन सकेको छ, जिब्रो चलाउन सकेको छ। अब त्यस्ता व्यक्ति आएर मलाई हामीलाई सहयोग गर्नु, हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने अलिकति लाज लाग्दैन सोसल मिडियामा आएर त्यसो सहयोग भन्नलाई होइन? चार हात खुट्टा नखियाइकन, तिमीहरू परिश्रमै नगरिकन एकैचोटि धनी बन्न खोज्छौ क्या, त्यो राम्रो बानी होइन नि त। एकैचोटि धनी बनेको को छ? जसले पनि होइन, तिमीहरू देख्छौ नि, ए फलानु ठाउँबाट सहयोग, ए फलानु ठाउँबाट सहयोग, कति दुःख गरेर विदेश जानु भएको छ दाजुभाइहरू। यहाँबाट नेपालबाट कसैले सहयोग गर्दैन, 1 रुपियाँ पनि गर्दैन। कसैले गर्यो भने दुई चार पैसा गर्लान् होइन, नत्र सहयोग रकम आउने भनेको विदेशबाट हो क्या। विदेशबाट हाम्रा नेपाली दाजुभाइहरू आफ्नो परिवार सुख, आफ्नो सुख सहेल घरबाट त्यागेर होइन, घरको परिवारलाई त्यागेर, आफ्नो छोराछोरी, श्रीमती, आमा बुवा सबै छोडेर ऋण गाडेर जाने हो क्या परदेश। परदेश गएर कमाउन खोज्ने त्यस्ता व्यक्तिहरूले हो तपाईँलाई अलिकति भयो भने सहयोग गरौँला, दुःख पीडा देख्न नसक्ने, आफू पनि दुःख पीडाबाट हुर्केको भएर अनि त्यस्ता व्यक्तिले हो तपाईँहरूलाई सहयोग गर्ने। सहयोग गर्ने भए नत्र त्यत्रो पैसा जल्यो शेरबहादुर देउवाको, त्यसले गर्थ्यो नि त। अहिले नेपालमा अरू ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यक्तिहरूले कसैले पनि, आफूसँग भएको व्यक्तिहरूले कसैले पनि सहयोग गर्दैन। सहयोग गर्ने भनेको तपाईँको खाडीमा गएर आफ्नो रगत पसिना चुहाउने त्यस्ता व्यक्तिहरूले सहयोग गर्ने भनेको। अनि तपाईँहरू घरमै बसेर होइन, आफ्नो जिब्रो चलाएर, आफ्नो बुद्धि खियाएर, तपाईँहरू मिडिया ल्याएर होइन, हामीलाई यो चाहियो त्यो चाहियो भनेर एउटा डिमान्ड गर्नुहुन्छ नि, हामीलाई सहयोग चाहियो भन्नुहुन्छ नि। सहयोग कस्तो अवस्थामा चाहिन्छ क्या, सहयोगको किन दुरुपयोग भइरहेको छ भनेर मैले बार बार बनाइरहेको हुन्छ। अब व्यक्तिहरूले भन्लान् होइन, तिम्रो के को टाउको दुखाइ भयो, तिमीले कति सहयोग गरेको छ र सहयोग गर्ने व्यक्तिलाई गर्न देऊ न भनेर भन्नु होला। तर सहयोग पनि यस्तो व्यक्तिलाई गर्नुहोस् न जसको चाहिँ हातखुट्टा छैन, जो अपाङ्ग छ, जसको घरबार विहीन भएको छ, त्यस्तो व्यक्तिलाई सहयोग गर्नु न यार। त्यसलाई व्यक्तिलाई पो सहयोग गर्यो भने पनि सहयोग गर्ने व्यक्तिलाई धर्म लागोस् क्या, होइन? अब हेर्नु है, जो चलाक छ, जो बुद्धि, यो करप्सन भनेर अहिले आन्दोलन भएको के कारण हो त? बुद्धिजीवी अलिकति बुद्धि भएकाले चाहिँ जहाँबाट पनि भ्रष्टाचार गरेर आफ्नो पेट पाल्ने, ती पैसा त्यत्रो जलाउँदा पनि जल्न नसक्ने पैसा थियो कसै व्यक्तिसँग भनेपछि त्यो व्यक्तिबाट एउटा सहयोग पनि भएन। नेपालमा यति धेरै, यति धेरै पीडित व्यक्तिहरू हुनुहुन्छ होइन, मिडिया लगेर छान छान मारेर होइन, मिडियाकर्मीहरूले सहयोग रकम उठाएर, गरिब गुर्दालाई सहयोग रकम उठाएर चाहिँ उनीहरूको घरमा चामल, नुन, तेल पुर्याएका हुन्छन् होइन। उनीहरूलाई एक कपडा लत्ता छाल एक एक जोर भए पनि विदेशबाट पठाउँछ क्या कपडाहरू। त्यति गर्दा त आखिरमा देशमा भएका अलिकति गण्यमान्य व्यक्तिहरूले चाहिँ त्यत्रो रकम जल्यो नि त, जलेपछि थाहा भयो नि त। त्यत्रो रकम राख्दाखेरि त अलिकति मन त पलाउनु पर्ने हो नि त। अहँ, पलाउँदैन। नेपालमा भएका व्यक्तिहरूको पलाउँदैन। जो विदेशमा गएका छन्, दुःख पीडा सहेका छन्, उनीहरूले चाहिँ अर्काको दुःख पीडा पनि सहन्छन् र त्यस्ता व्यक्तिहरूले हामी दिन्छौँ, हामी सहयोग गर्छौँ भन्छन् क्या। आफ्नो खाजा खर्चबाट कटाएर हुन्छ कि आफ्नो ओभरटाइम काम गरेर हुन्छ कि त्यसरी सहयोग गरेर हुन्छन् भने सहयोग पनि त्यस्तो ठाउँमा जाओस् न भनाइ हो क्या मेरो त। मलाई अरू केही पनि आपत्ति छैन, न मैले कसैलाई 2 रुपियाँ दिएको छु। आउने यता मगन्तेहरू आउँछन् होइन, ती छोराछोरी बोकेर आउँछन्, त्यस्तालाई धरी मैले दिँदैन, किन चार हात खुट्टा छन्, तिनीहरूलाई हामीले दिएर हुन्छ? हुँदैन नि त। तर कतिपय ठाउँमा भूकम्प जाँदाखेरि मैले पनि अलिअलि सहयोग गरेको थिएँ हाम्रो धुर्म सुन्तली फाउन्डेसनलाई होइन। त्यति बेलाको अब अहिले त कहाँ गयो गयो त्यो थाहै छैन होइन। भनेपछि अनि कहिलेकाहीँ हाम्रो बरु संस्थामा गरिदिनु, संस्थामा कति धेरै मनोरोगीहरू हुन्छन्, कति धेरै हाम्रो यो संस्थाहरू धेरै छन् नि त, उहाँ त्यस्तो ठाउँमा गरिदिनुहोस् के। धेरै बिरामीहरू, धेरै अल्पत्र परेका व्यक्तिहरू, धेरै टुहुरा व्यक्तिहरू त्यस्तो ठाउँमा छन्, बरु संस्थामा सहयोग गर्नु राम्रो हो। तर चार हात खुट्टा हुँदाहुँदै, बाआमा हुँदाहुँदै होइन, बाआमा गरिब छन् रे, धनी को छ त बे यहाँ? धनी कसलाई भन्छ, गरिब कसलाई भन्छ? जब बाउ विदेश गइरहेको छ, आमा छ, आमाका सरसन्तान छन्, घर छ, त्यस्ता व्यक्तिले आएर हामीलाई सहयोग गर्नु, हामी छुट्टै घर बनाउँछौँ भनेर डिमान्ड राख्यो भने प्लिज कसरी हुन्छ यो? बाउकै घर छ, घर छ नि होइन, त्यही घरमा एउटा कोठा लिउ त, छुट्टेर बस त, त्यही घरको जति हुन्छ अंश बन्डा लिएर बस त, होइन? हुँदैन? हुन्छ नि त। आखिर बाउ त विदेश छ नि त। ए यार, बहाना नढुँड क्या, बहाना नगर। कन्ट्रोभर्सी ल्याए जस्तो गर्ने, घर परिवारलाई आरोप लगाए जस्तो गर्ने, अनि अलिअलि फल्छ, माथिबाट झर्छ होइन, अनि त्यसपछि घर बनाउने, मजाले आफ्नो उयो गर्ने, सहयोग गर्ने व्यक्ति यत्तिकै उयो भइरहेको हुन्छ क्या। सो त्यही भएर बी केयरफुल भन्छु म त, सहयोग गर्ने व्यक्तिलाई बी केयरफुल। दुई थोपा आँसुले नपिग्लिनुहोस् होइन, मान्छेको अवस्था व्यवस्था हेरेर सहयोग गर्नुहोस्, सरसहयोग गर्नुहोस् भन्छु होइन। एन्ड हेर्नु न, मैले चाहिँ सुतेर उठेर, सुतेर उठेपछि भिडियो बनाएको, आँखाहरू स्वेलिङ भइरहेको छ होइन, फेस यस्तो भएको छ, इग्नोर गर्नु होला भन्ने अरे क्या। एनिवे, भोइस पनि कस्तो कस्तो आएको छ। अनि एकजना भाइले के भन्थ्यो, "तपाईँको त केटी होइन र, केटाको जस्तो भोइस छ" भनेर भन्नुहुन्थ्यो होइन। अनि हो, साँच्चीकै मेरो भोइस यस्तै बाक्लो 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 आउँछ क्या। अनि काठमाडौँमा घाम लागेको छ हिजोदेखि, प्लिज, यति खुसी लागेको छ नि साथी, यो पानी त एक दिन पनि वाक्क दिक्क प्याक्क बनाउँछ भनेर लुगा नसुकेर यस्तो हैरान थिएँ म। अनि आज हिजोदेखि घाम लागेको छ, यति खुसी लागेको छ, यति खुसी लागेको छ। अनि छ नि, मौसम विज्ञान विभागले के भनेको थियो, 3-4 दिन पानी बेसरी पर्छ भनेको थियो, तर मौसम विज्ञान विभागलाई पनि फेल खुवाइदिएको छ मौसमले, किनभने उसले खै त म परेकै छैन भनेर प्रुभ गरिसक्यो। अब मौसम विज्ञान विभागले भनेको थियो नि त, 3-4 दिन चाहिँ एकदमै अविरल वर्षा हुन्छ, लगातार वर्षा हुन्छ भनेर भन्नुभएको थियो, तर भएको छैन। कतिपय अरू भागहरूमा भएको छ भने त्यो छुट्टै कुरा हो। हाम्रो यो चाहिँ हामी बस्ने एरियामा चाहिँ भएको छैन। फेरि काठमाडौँमा पनि खण्डवृष्टि हुन्छ साथीहरू, त्यो हजुरहरूलाई थाहा नै छ होला। कति धेरै बाढी पहिरो गएको, 2-3 दिनको वर्षाले पनि एकदमै क्षति बनाएको छ। हाम्रो रोड के भन्छ त्यो खोला छेउको जति पनि परिवारहरू हुनुहुन्छ, उहाँ छेदविच्छेद हुनुभएको छ, घर बगाएको छ, कति धेरै नोक्सान गरेको छ होइन। सो अब अरू त के गर्न सकिन्छ साथीहरू, अब जमिनै त्यहीँ छ, घरै त्यहीँ छ भने त बर्खा बर्खामा एकदमै सताउने, एकदम तनाव दिने गर्दछ यो मौसमले पनि होइन। प्राकृतिक हिसाबमा चाहिँ अब के गर्न सकिन्छ, न रोकथाम गर्न सकिन्छ, न केही गर्न सकिन्छ। सो साथीहरू, अरू के छ हालखबर हजुरहरू? मलाई घाम लागेर एकदमै खुसी लागेको छ। बच्चा बच्चीका आफ्ना लुगाहरू सुकेका छन्, गनाइसक्या, ढुसी लगाइसकेको थियो। So thanks for watching this video, guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। अनि मेरो थट्सलाई एकदमै धेरै माया गरिदिनु हुने सम्पूर्ण साथीहरूमा एकदमै उडी उडी चुप्पा छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। अब।